नमस्ते सबैजनालाई। आज जुन 8 तारिक, आजको यो भिडियोमा हामी नेपाली शेयर बजारको बारेमा कुरा गर्नेछौँ, नेप्सेको बारेमा। आज नेप्सेमा एक हर अङ्कको गिरावट देखेको छन्, 0.41% गिरावट सँगसँगै नेप्से इन्डेक्स 2629मा आइपुगेको छन्। नेपाली शेयर बजारमा लास्ट विकदेखि निरन्तर रूपमा गिरावट भइरहेको छन् हैन। लास्ट विकमा पनि राम्रै अङ्कको गिरावट देखेको थियो अनि आज हप्ताको पहिलो दिन आज पनि नेप्सेमा डबल अङ्कको गिरावट देखिएको छन्। यो गिरावटको बिचमा चाहिँ लगानीकर्ताहरूले कस्तो स्ट्राटेजी अपनाउन सकिन्छन्, जस्तै सर्ट टर्म ट्रेडरले, अलिकति मिड टर्म ट्रेडरले अनि त्यसपछि लङ टर्म इन्भेस्टरहरूले चाहिँ कस्तो स्ट्राटेजी अपनाउन सकिन्छ भन्ने कुराहरू आजको भिडियो हामी सरस्वती कुरा गर्नेछौँ। टेक्निकल चार्ट एनालाइसिस गरेर अनि न्युजहरू अपडेट गरेर अनि ठुल्ठुलो ब्रोकरहरूले किनेको छन् कि बेचेको छन् त्यो कुराहरू पनि हामी आजको भिडियोमा सरस्वती हेर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँ ल। लास्ट विकमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ मैले मार्केट बढ्छ भनेर भनेको थिएँ होइन। त्यसमा चाहिँ धेरै कुराहरू राम्रो पोजिटिभ रहेको थियो क्या। रिस्क वेटेड एसेट्सलाई 125बाट 100मा झऱ्यो होइन। राष्ट्र ब्याङ्कले नै सेयर बजारमा अब चाहिँ रिस्क कम हुँदैछ है, पहिलाभन्दा चाहिँ कम छ भनेर भनेको थियो। त्यसको इफेक्ट भनेको सेयर बजारमा पोजिटिभ पर्ने हो। अनि जुन क्यापिटल गेन ट्याक्स 7.5बाट 10% पुऱ्याउने भन्ने कुरा थियो, त्यो पनि फेक रहेछ होइन। त्यो सरकारले आर्थिक वर्ष 82-83मा त्यो कतै पनि सम्बोधन गरेको देखिएन। एथिटी 7.5 नै रह्यो, त्यो पनि एउटा पोजिटिभ कुरा भयो। त्यसबाट अनि क्यान्डल वाइज टेक्निकलले dragon fly doji candle formation भएको थियो घटिरहेको बजारमा, त्यो भनेको एकदमै पोजिटिभ साइन हो होइन। अनि त्यसपछि त्यसलाई भ्यालिड गर्नको लागि चाहिँ नर्मल बुलिस क्यान्डल फर्मेसन भएको थियो, जसलाई भोल्युमले पनि पुस गरेको थियो। त्यसबाट चाहिँ मैले के एजम्पसन गरेको थिएँ भने बजारले चाहिँ अब 2600 2700को लेभललाई अब चाहिँ सजिलैसँग ब्रेक गर्न सकिन्छ, ब्याङ्किङ सेक्टरमा पनि राम्रै मुभमेन्ट रहेको छन् भनेर त्यो एनालाइसिस गरेर भिडियो बनाएको। त्यसको 2 घन्टापछि बाफिया विधेयक संशोधन गर्ने, ब्याङ्कर र व्यापारी चाहिँ छुट्याउने भन्ने कुरा बजारमा हल्ला फैलियो होइन। यो बेसिक इन्फर्मेसन कुरा गर्नु पर्दाखेरि बजार 2639मा ओपनिङ भएको थियो। ओपनिङ भए लगतै बजारमा 10 मिनट जति पोजिटिभ सेन्टिमेन्ट देखिएको थियो र त्यसपछिको scenario inter day whole day नै नेगेटिभ रह्यो होइन। बजार घटेको घटै गऱ्यो, बजारले कतै पनि बाउन्स ब्याक गर्ने सिग्नल आज दिएन। बजार 2627सम्म पनि आइपुगेको थियो, तर अन्तिम आवरमा आएर चाहिँ अलिकति बढेर 2629मा क्लोजिङ दिएको छन्। घटिरहेको बजारमा कारोबार रकम पनि बढेको छन्, कारोबार रकम र भोल्युम दुइटै बढेको छन्। यसले चाहिँ के सिग्नल दिन्छ भने धेरै जसो लगानीकर्ताहरू चाहिँ जति बाई अर्डरमा राखेको छन् त्यसलाई नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै गइरहेको छन्। सेलरहरूले चाहिँ बायरको सामु झुकिरहेको छन् भनेर बुझ्न सकिन्छ। यसको मार्केटमा इफेक्ट पर्ने भनेको नेगेटिभ इफेक्ट नै पर्छ होइन। सेलरले राखेको प्राइसमा बायर गएर किन्न गयो भने त्यो पोजिटिभ के अरे सेन्टिमेन्ट हो होइन। अनि बायरले राखेको बाई अर्डरमा सेलर आफै आएर म्याचिङ गराउँछ भने त्यो एकदमै नेगेटिभ सेन्टिमेन्ट हो। यस्तो अवस्थामा सेलरहरू अलिक डराएको भनेर बुझ्न सकिन्छ, लगानीकर्ताहरू चाहिँ डराएको भनेर बुझ्न सकिन्छ। त्यसले चाहिँ बजारमा नेगेटिभ इफेक्ट नै पर्ने भयो होइन। आज एक हर अङ्कको गिरावटमा पनि 86वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 162वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि सुरुमा क्यान्डलबाट जाउँ। क्यान्डल आज हायर प्राइस रिस्क नवाला candle normal bearish candle formation भएको छन्, त्यसलाई भोल्युमले पनि पुस गरेको छन्। भोल्युम र प्राइस बिचमा डाइभर्जेन्स देखिएको छन्। यसलाई दुई तरिकाबाट बुझ्न सकिन्छ होइन। एक हिसाबले पोजिटिभ पनि मान्न सकिन्छ, एक हिसाबले नेगेटिभ पनि। पोजिटिभ कुन हिसाबले हो भन्दाखेरि घटिरहेको बजारमा लगानीकर्ताहरू किन्न त रुचाइरहेको छन् नि भनेर बुझ्न सकिन्छ, तर नेगेटिभ चाहिँ धेरै जसो नेगेटिभ हो। नेगेटिभ चाहिँ कसरी हो भन्दाखेरि घटिरहेको बजारमा बायरहरूले तल्लो बिन्दुमा बाई अर्डर राख्दाखेरि पनि सेलरहरू आफै झुकेर डराएर चाहिँ त्यही प्राइसलाई म्याचिङ गर्न आयो, त्यसपछि नै भोल्युम यो जेनेरेट भएको, त्यसरी बुझ्न सकिन्छ। लगानीकर्ता डराइरहनु भनेको बजारको लागि त्यो नेगेटिभ कुरा हो। लगानीकर्ता डराएपछि त बजारमा के देखिने भनेको नेगेटिभ सेन्टिमेन्ट नै हो होइन, त्यसलाई त्यसरी बुझ्न सकिन्छ। अनि मैले चाहिँ हिजोको क्यान्डलको कुरा गर्नु पर्दाखेरि हिजो चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको थियो। अनि एक हिसाबले हामी एरिया वाइजमा यो लेभलमा हामी सपोर्ट जोनमा पनि रहेको थियो। एमए 20लाई टच गरेर त्यो क्यान्डल फर्मेसन भएको थियो। यसलाई चाहिँ मैले कसरी बुझेको थिएँ भने बजारमा भोलि चाहिँ पोजिटिभ सेन्टिमेन्ट देख्न सकिन्छ कि भनेर बुझेको थिएँ, तर त्यसलाई टोटल्ली इन्भ्यालिड गरेको छन् होइन। प्राइस सेक्सनबाट हेर्नुहुन्छ भने हिजोको अस्तिको क्लोजिङ बिन्दुभन्दा हिजोको क्लोजिङ बिन्दु तल, हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु तल रहेको छन्। यसबाट चाहिँ प्राइस सेक्सनबाट बजार एकदमै नेगेटिभ रहेको छन्, सेलरहरूको फेभरमा रहेको छन्, लगानीकर्ताहरू डराइरहेको छन् भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ ट्रेडरहरूले के गर्ने त भन्ने कुरामा चाहिँ यदि तपाईँले हिजो अस्ति यो 2600को लेभलमा किन्नुभएको छ, 2700को लेभलमा किन्नुभएको छ भने स्टप लस गरिहाल्नु पर्दैन, तपाईँले यो 2600को लेभलसम्म कुर्न सकिन्छ, किनकि यो लेभलमा हामी एकदमै स्ट्रङ सपोर्टको के अरे सपोर्ट जोनमा रहेको छौँ यो लेभलसम्म होइन। यो लेभलमा यदि यो लेभलसम्म आएर बजारमा भोलिको दिनमा भोल्युम सुद्धा लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुन्छ, त्यो क्यान्डललाई फर्दर के अरे बुलिस क्यान्डलले भ्यालिड गर्छ भने चाहिँ बाउन्स ब्याक गर्ने प्राइस गर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। यदि 2600को लेभललाई नै सर्लक्क यो डब्लु प्याटर्नलाई नै सर्लक्क ब्रेक गरेर यो लेभललाई नै सर्लक्क ब्रेक गरेर बजार तलतिर जान्छ भने स्टप लस गर्ने बारेमा सोच्न सकिन्छ। के अरे इन्भेस्टरहरूले चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ इन्भेस्टरहरूले यदि तपाईँले स्टक एनालाइज गर्नुभएको छ, त्यो कम्पनीको बिजनेस मोडल बुझ्नुभएको छ भने चाहिँ हामी लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने हामी टोटल्ली लगभग 10 महिना जति भयो अक्टोबरदेखिको सिनेरियो हेर्नुहुन्छ भने हामी टोटल्ली साइडवेज जोनमा हो होइन। यस्तो अवस्थामा चाहिँ यदि तपाईँलाई मन परेको कुनै स्टक अन्डर भ्याल्युड छ, बिजनेस मोडल तपाईँले बुझ्छ, त्यो कम्पनीको तपाईँले ब्यालेन्स सिटहरू पढ्नु भएको छ, सबै कुराले ठिक छ भने अनि तपाईँको रिटर्न अन इक्विटी अनि के अरे सिएजिआरहरू तपाईँले चित्त बुझ्दो छ भने यस्तो अवस्थामा तपाईँले बिस्तारै एक्युमुलेसन गर्दै जाने हो होइन। यो भनेको एउटा अपर्च्युनिटी हो इन्भेस्टरको लागि, तर सर्ट टाइम ट्रेडरहरूको लागि चाहिँ यो एकदमै नेगेटिभ रहेको छन् अहिलेको सन्दर्भमा। वेट एन्ड सी गरेर बस्न सकिन्छ। यदि 2629 सरी 2600को लेभलभन्दा पनि बजार तल जान्छ भने स्टप लस गरेर बजारबाट केही समय एक्जिट हुने बारेमा सोच्न सकिन्छ। अनि यो 2400को लेभलमा अघि नै मैले भने सपोर्ट लेभलमा बजार आउनुको के अरे सपोर्ट लेभलमा बजार आएर बढ्छ भन्न खोजेको होइन, सपोर्ट लेभलमा बजारले कस्तो रिएक्ट गर्छ त, बाउन्स ब्याक गर्ने रिएक्ट गर्छ कि फर्दर त्यसलाई गिरावटलाई नै जारी गर्ने रिएक्ट गर्दो रहेछ। त्यसबाट हामीले त्यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने एउटै क्यान्डलमा कहिले पनि ट्रेड नगर्ने। यदि सपोर्ट लेभलमा आएर बजारमा के अरे लोवर प्राइस रिजेक्सनवाला बुलिस क्यान्डल फर्मेसन हुन्छ, त्यो क्यान्डललाई चाहिँ भोलिपल्ट बुलिस क्यान्डलले नै फर्दर के अरे भ्यालिड दिन्छ भने भ्यालिडिटी दिन्छ, त्यो क्यान्डल चाहिँ भ्यालिड हुन्छ भने त्यसलाई भोल्युमले पनि पुस गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ सर्ट टाइम ट्रेडरहरू इन्ट्री गर्ने हो सपोर्ट लेभलमा। रेजिस्टेन्स लेभलमा चाहिँ सर्ट टाइम ट्रेडरहरूले कस्तो अवस्थामा बेच्ने भन्दाखेरि चाहिँ यदि बढिरहेको बजारमा भोल्युम सुद्धा सुटिङ स्टारवाला क्यान्डल, धागोवाला क्यान्डलहरू, जुन जुन क्विकवाला क्यान्डलहरू हुन्छ त्यस्तो क्यान्डलहरू फर्मेसन भएर त्यसलाई भोलिपल्ट पनि भोल्युम सुद्धा नर्मल रेड क्यान्डलहरू फर्मेसन हुन्छ भने त्यसलाई मजाले बेच्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सन्दर्भमा सर्ट टाइम ट्रेडरको लागि यो 2600 अनि त्यसपछि सपोर्टको लेभल 2600 अनि 2720को लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्सको लेभलमा रहेको छन्। यो बिचमा चाहिँ ट्रेडरहरूले कि त किन्ने बारेमा सोच्नु भएको छ भने यदि बजार यही लेभलबाट माथिपट्टि जान्छ गएर किन्ने बारेमा म बजार बढेर मात्रै किन्छु भन्यो भने 2700को लेभललाई सर्लक्कै ब्रेक गर्न दिनुहोस्, त्यसपछि मात्रै किन्ने बारेमा सोच्न सकिन्छ सर्ट टाइम ट्रेडरहरूले। होइन म अलिकति रिस्क लिन्छु, सपोर्ट लेभलमा आएर प्राइस सेक्सनले पनि राम्रै के अरे बाउन्स ब्याकको रिएक्सन देखाएको छ, लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन भएको छ भने त्यस्तो अवस्थामा तपाईँले अलिकति रिस्क लिएर के अरे किन्ने बारेमा सोच्न सकिन्छ। नेप्सेको कुरा होइन, हामी अब के अरे ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टरको पनि थोरै कुरा गरौँ। हाइड्रो सेक्टरबाट जाउँ। हाइड्रो सेक्टरमा चाहिँ हिजो आज एउटा कुरा छ नि, त्यो के अरे ट्रेड एन्ड पेको कुरा, त्यसले कस्तो इफेक्ट गरेको, त्यसलाई बजारले पोजिटिभली लिएको छ हौ। अब मैले चाहिँ अलिकति हाइड्रो सेक्टरमा त्यो न्युजले चाहिँ अलिकति नेगेटिभ आउँछ कि भनेर बुझेको थिएँ, तर त्यस्तो अवस्था चाहिँ छैन होइन। अहिलेको सन्दर्भमा EMA 20 भन्दा माथि गएको छ टेक्निकल्ली हेर्नुहुन्छ भने। अब अघि नै मैले भने जस्तो होइन, मैले अगाडि भनेको थिएँ नि, बजारले चाहिँ त्यो कुराहरूलाई पहिल्यै भ्यालिड गरेको हुन्छ, चार्टले चाहिँ पहिल्यै भ्यालिड गरेको हुन्छ भनेर भनेको थिएँ नि। त्यो कुरालाई चाहिँ यतिखेर नै भ्यालिड गरेको हो कि बजारले यतिखेर नै लगभग हामी 13% गिरावट भएको थियो होइन हाइड्रो सेक्टरमा। अरू केही हाइड्रो सेक्टरको कुरा गर्नुपर्दाखेरि त एग्रेसिभली घटिरहेको छन् क्या त्यो जुन अहिले हाइड्रो सेक्टरमा ट्रेड एन्ड पे जुन सरकारलाई निजी क्षेत्रले पहिला पहिला चाहिँ कस्तो थियो भने हाइड्रो पावर सेक्टरको बिजनेस चाहिँ एकदमै सेक्योर थियो, निजी क्षेत्रले उत्पादन गर्यो सरकारले किनिदिइहाल्ने। अहिलेको सन्दर्भमा चाहिँ जति सरकारलाई चाहिन्छ त्यति मात्रै किन्ने रे कि अब सरकारले त्यो कुरालाई चाहिँ अब निजी क्षेत्रलाई चाहिँ अलिकति प्रोत्साहन नगरेको हो कि भनेर पनि बुझ्न सकिन्छ। तर त्यसलाई बजारले चाहिँ त्यति धेरै इफेक्ट देखाएन हाइड्रो सेक्टरले चाहिँ होइन। आज प्राइस सेक्सनबाटै हेर्नुहुन्छ भने भोल्युमले पुस गरेको छन्, सपोर्ट जोनबाटै दुईवटा क्यान्डल एकदमै राम्रो क्यान्डल फर्मेसन भएको छन्, क्यान्डल आफैमा स्ट्यान्ड भएको क्यान्डल फर्मेसन भएको छन्। यस्तो अवस्थामा त मजाले इन्ट्री गर्ने नै हो होइन प्राइस सेक्सनबाट हाइड्रो पावर सेक्टरमा त्यस्तो देखाएको छन्। र प्राइस के अरे टेक्निकल एनालाइसिसको एकुरेसी भनेको 70% मात्रै हुन्छन्, यदि 100% नै भएको भए त सबैले कमाइहाल्छन् होइन, त्यसरी पनि बुझ्नु हुँदैन।
हाइड्रो पावर सेक्टरमा पोजिटिभ रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। अस्ति मैले ब्याङ्किङ सेक्टरमा एकदमै पोजिटिभ रहेको छन् है, अब किन्नुपर्छ भनेर भनेको थिएँ होइन, त्यो एकदमै नेगेटिभ हुन गयो त्यो। अब मैले भने नि अघि नै त्यो माफिया विधेयकले गर्दाखेरि त्यस्तो भएको हो। एग्रेसिभली डाउनफल देखाइरहेको छन् बजारमा, EMA 20 भन्दा तलतिर गएको छन्, भोल्युम चाहिँ डाइअप भएको छन् होइन, भोल्युम चाहिँ घटिरहेको छन्। तर यस्तो अवस्थामा चाहिँ हामीले भोल्युम डाइअप भयो अब किन्नुपर्छ भनेर सोच्ने होइन क्या। त्यो अवस्थामा चाहिँ सपोर्ट जोनमा आएर यति बजार यो लेभल हाम्रो सपोर्ट के अरे सपोर्ट जोन हो होइन, ब्याङ्किङ सेक्टरको स्ट्रङ सपोर्ट नै हो यो पनि। 1337 1340को लेभलमा 1330 र 40को लेभल के अरे बिचमा आएर अघि नै मैले भने जस्तो भोल्युमले पुस गरेको लोवर प्राइस रिजेक्सनवाला क्यान्डल अनि त्यसलाई भोलिपल्ट बुलिस क्यान्डलले भ्यालिड गर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा अहिलेकै सन्दर्भमा ब्याङ्किङ सेक्टरमा ए म त किनिहाल्छु, म त रिस्क लिन्छु, don't catch the falling knife भन्छ नि, हात काट्न सक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हो त्यसरी जानु हुँदैन। ब्याङ्किङ के अरे स्टक मार्केटमा कसैले पनि थाहा हुँदैन लो बिन्दु कुन हो हाई बिन्दु कुन हो। हामीले के चाहिँ गर्न सकिन्छ, मार्केटलाई कसरी चाहिँ प्रेडिक्ट गर्न सकिन्छ भने रेजिस्टेन्स लेभलमा गएर कस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छ, त्यसलाई भोल्युमले कतिको साथ दिएको छ भन्ने कुराहरू के अरे एनालाइज गर्ने हो होइन। सपोर्ट लेभलमा आएर कस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छन् त्यसलाई चाहिँ हामीले भोल्युमले पुस गरेको छ कि छैन, इन्डिकेटरहरूले आरएसआरहरूले ओभरबोट देखाएको छ कि ओभरसोल्ड देखाएको छ, त्यो कुराहरूलाई एनालाइज गरेर डिसिजन लिन सकिन्छ, प्रेडिक्ट गर्न सकिन्छ। फ्लोर सिट एनालाइसिसमा अलिकति नेगेटिभ रहेको छन् होइन, ठुल्ठुलो ब्रोकरहरूले बेचिरहेको छन्, जस्तै 58 भयो, 45 भयो, 42 भयो, यिनीहरू ठुल्ठुलो ब्रोकरहरू हुन् होइन। आज 45ले चाहिँ किनेको छन् तर 42 र 58ले बेचेको छन्। हिजो र अस्ति चाहिँ 58 र 42 45 तिनटै ब्रोकरले किनिरहेको थियो। आज 58 र 42बाट हामीले सेलिङ प्रेसर देखिएको छन्। बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट बजार 2600सम्म नै आउन सक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ। यदि 2600मा आयो भने चाहिँ मैले भने अघि के भनेको थिएँ भने त्यही लेभलमा आएर बजार बढ्छ भनेको होइन मैले, त्यो लेभलमा बजारले बाउन्स ब्याक गर्ने कस्तो रियाक्सन गर्छ त, बाउन्स ब्याक गर्ने रियाक्सन गर्छ कि गर्दैन। जस्तै लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन भएर त्यसलाई भोलिपल्ट फर्दर भ्यालिड हुनको लागि आफैमा स्ट्रेन्थ भएको क्यान्डलहरू फर्मेसन हुन्छ भने इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। अनि तपाईँले यहाँ ट्रेडर फ्लोर सिटमा गएर 58ले के किनेको रहेछन्, 45ले के किनेको रहेछन्, 34ले 42ले के किनेको रहेछन् भनेर पनि बुझ्न सकिन्छ, तपाईँलाई फर्दर हेल्प हुनसक्छ। न्युजहरू पनि हेरौँ एकचोटि। न्युजमा चाहिँ अलिकति नेगेटिभ रहेको छन् होइन, सरकारले आफैले लिएको त्यो के अरे निर्णयहरू भोलिपल्टै अब फेरि चेन्ज हुने, जस्तै अब एमाले सत्तामा आएपछि अब माओवादीको भ्रष्टाचारी देख्ने, के अरे माओवादी सत्तामा आए एमाले भ्रष्टाचारी देख्ने, काङ्ग्रेस सत्तामा आयो दुइटै भ्रष्टाचारी देख्ने, अब फेरि माओवादी सत्तामा आए पनि दुइटै भ्रष्टाचारी देख्ने, त्यस्तो अवस्था सिर्जना भइरहेको छन् होइन। यसो बुझ्दाखेरि चाहिँ हामी जस्तो नर्मल मान्छेले, त्यस्तो राजनीतिक कुराहरू नगर्ने मान्छेले बुझ्दाखेरि चाहिँ यो तिनटै पार्टी चाहिँ भ्रष्टाचारले लिप्त रहेको रहेछन् भनेर बुझ्न सकिन्छ होइन। अब कस्तो हो भने नेपाली समाजमा चाहिँ अब भन्यो भने म पनि त्यति धेरै एजुकेटेड त होइन होइन, अलिकति एजुकेसनको कमी देखियो क्या। जस्तै धरानमा काठमाडौँमा बालेनले किन जित्यो त भन्ने कुरामा चाहिँ किनकि त्यहाँको जनतालाई 1000 रुपियाँमा भोट बेच्नु छैन क्या उनीहरूलाई, काठमाडौँ र धरानको जनतालाई उनीहरूसँग 1000 रुपियाँ खाजा खानालाई र मासु खानालाई ठिक छ उनीहरूलाई, त्यो कसैले दिनुपर्ने छैन। तर गाउँघरको ठाउँमा हेर्दाखेरि होइन, एक हिसाबले भन्ने हो भने त अझै पनि गाह्रै छ नि त, गाउँघरको मान्छेले नराम्रो भन्न खोजेको होइन कि 1000 रुपियाँमा भोट बेचिरहेको छ नि त, त्यसरी नै ब्रेन वास गर्ने गर्छन् होइन नेताहरूले। त्यही भएको कारणले चाहिँ सकेसम्म हामी कमिसन कमाउँ, भ्रष्टाचार गरेरै कमाउँ, चुनावमा हामीले जसरी भए पनि जितिहाल्छ पैसा के अरे लगानी गरेपछि भन्ने मेन्टालिटी गएर सत्ताको भोगी भएपछि यो अवस्था सिर्जना भएको हो क्या। जनताको मन जित्नलाई के गरिरहेको छन् त अहिले? माओवादी सत्तामा आयो भने अब कङ्ग्रेसको भ्रष्टाचारको मुद्दा खोलिदिने, भ्रष्टाचारको फाइलहरू खोलिदिने, एमालेको भ्रष्टाचारको फाइलहरू खोलिदिने, अब कङ्ग्रेसले एमाले भएपछि माओवादीको भ्रष्टाचारको फाइलहरू खोलिदिने होइन, त्यस्तो भइरहेको छ नि त। एक हिसाबले चाहिँ यो तिनटै पार्टी एकदमै नेगेटिभ छन् होइन। लोकतन्त्र साँच्चीकै आएको छैन क्या अहिलेको सन्दर्भमा चाहिँ, दलतन्त्र चलिरहेको छन्, दलतन्त्र जबसम्म दलतन्त्रको अन्त्य हुँदैन यस्तो कुराहरू त हामी देख्न पाइरहनेछौँ। I wish हामी नेपालमा छिट्टै लोकतन्त्र देख्न सकिनेछ होइन। अरू कुराहरू सेयर बजारमा इफेक्ट गर्ने खालको त्यस्तो त केही छैन होइन। सेयर बजारमा इफेक्ट गर्ने भनौँ कि अब देशको अर्थतन्त्रलाई नै इफेक्ट गर्ने, भ्रष्टाचारले जोगाउँ भन्ने एउटा न्युज चाहिँ के आएको छ भने होइन, मैले अघि नै देखेको थियो, जुन यो घर जग्गामा के अरे कारोबार, घर जग्गा कारोबार गर्दाखेरि ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ भन्ने कुरा चाहिँ जुन दलाल र बिचौलियाहरूले चाहिँ सरकारलाई पैसा खुवाएर हुन्छ, दबाब दिएर हुन्छ, के गरेर हुन्छ, त्यसलाई चाहिँ हटाएको छन् होइन। यो एकदमै नेगेटिभ कुरा हो। यस्तो हिजो अस्ति मात्रै सरकारले त्यत्रो के अरे विज्ञप्ति निकालेर अब चाहिँ घर जग्गा कारोबार गर्दाखेरि चाहिँ हरेक मान्छेले जो जो के अरे ब्रोकरहरू छन् घर जग्गा कारोबार गर्ने, उनीहरूले चाहिँ सबै ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्छ है, अब चाहिँ अनिवार्य गर्नुपर्छ भनेर भनेको थियो। त्यो कुरालाई चाहिँ अब बिचौलियाहरूको कुरा सुनेर, त्यो व्यापारीहरूको कुरा सुनेर कमिसन लिएर होला के होला होइन, त्यो कुरा थाहा भएन। तर त्यो त एकदमै पोजिटिभ रहेको थियो नि, त्यसलाई भ्रष्टाचारलाई कम गर्न सकिन्थ्यो, अब घर जग्गाको मूल्यलाई स्थायित्व गर्न सकिन्थ्यो होइन, त्यसलाई स्टेबल गराउन सकिन्थ्यो नि त। तर त्यो कुरालाई टोटल्ली के अरे फेरि चेन्ज गरेको छन्। जुन घर जग्गा ब्रोकरहरू जुन चोरहरू रहेको छन् नि, तिनीहरूको फेभरमा सरकारले निर्णय गरिदिएको छन्, त्यो एउटा नेगेटिभ रहेको छन् होइन। त्यसले बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट ल्याउन सक्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye. यदि भिडियो मनपर्छ भने, इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। मेरो के त्रुटिहरू छ भने चाहिँ यसरी बनाऊ भिडियो भनेर पनि तपाईँहरूले मलाई सजेसन गर्न सक्नुहुन्छ। Thank you, bye bye.